शिक्षा त्यो हो जसले जीवन जिउने कला सिकाउँछ। यो सान्दर्भिक भनाइ सँगसँगै आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूलाई। जीवन सहज छैन सबैको, अब धेरैको जिन्दगी चाहिँ असहज नै हुन्छ। हेर्दा जति सजिलो लाग्छ, अरूको जिन्दगी हेर्दा सजिलो जस्तो लाग्छ, तर सबैको आफ्नो ठाउँमा गाह्रो नै हुँदो रहेछ। आज चाहिँ म यतातिर रमाइलो ठाउँतिर घुम्न आएको छु एक्लै। यतातिर यता माथितिर यो मदन भण्डारी राजमार्ग, यो गाडीहरू कुदिरहेको छ। यता माथि चाहिँ ठुलो राजमार्ग हो, मदन भण्डारी राजमार्ग। यो पूर्व मेचीदेखि पश्चिम महाकाली जोड्ने यो राजमार्ग। अलिकति म भरे देखाउँछु तपाईँहरूलाई। यो पर पुल पनि देखिँदैछ। अनि यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड हो खास गरी। यहाँ चाहिँ आज कस्तो बनेछ भने यो बनेपछि म आएकै थिइनँ यहाँ आज, त्यही भएर म पहिलोचोटि हेर्न आएको। यहाँ चाहिँ कस्तो रहेछ भनेर हेर्दैछु। हेर्दैछौँ कस्तो बनेछ यो फुटबल ग्राउन्ड। राम्रै रहेछ यता, ठिकठिकै बनेको छ। बस्ने ठाउँहरू पनि रहेछ यता, हेर्दै जाउँ। कस्तो कस्तो रहेछ यता चाहिँ, राम्रो बनेको रहेछ यो बस्ने ठाउँहरू पनि। कस्तो रहेछ हेरौँ है त। ए, नेपालको नक्सा पनि रहेछ। स्वर्गीय बाबु शेरबहादुर सम्बाम्फेको नाममा यो बनाउनु भएको रहेछ, छोरा कुमार सम्बाम्फे। चाहिँ एकदमै राम्रो रहेछ, यो चाहिँ डिजाइन राम्रो लाग्यो। अनि यतापट्टि चाहिँ खोला हो, यतापट्टि चाहिँ खोला तटबन्धन हुँदैछ। यता माथितिर नि हेरौँ के कस्तो रहेछ। यहाँ चरा पनि रहेछ, यहाँ यसलाई उड्यो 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 उड्यो। ग्राउन्डमा चढ्न आएको। यो चाहिँ भोटिट्याउँ हो, भोटिट्याउँ भन्छ क्या यसलाई चाहिँ। नजिकै थिएर पक्रियौँ भनेको पक्रिन सकिएन नि, भागो। राम्रो रहेछ यहाँ म नआएको। यहाँ चाहिँ बेला बेला यसो खेलकुदहरू हुन्छ फुटबलको रङ्गशाला। यता फेरि पनि बस्ने ठाउँ छ यो। यता पनि हेर्न जाउँ है त। यहाँ माथि मदन भण्डारी राजमार्ग बन्दैछ, हेर्दैछौँ हामी। यहाँ पनि सौजन्य रहेछ यो खालि विनोद कुमार ठटाल, यो चाहिँ योजना सूचना पार्टी। हाम्रोतिर चाहिँ एकदमै गर्मी बढिसक्यो, घाम लागेको छ। हिजो अस्ति चाहिँ 2-3 दिन चाहिँ अलिक शीतल भएको थियो, अलिक पानी पर्यो नि त अस्ति। दसैँदेखि पानी नपरेको, अब 6-7 महिनापछि पानी पर्दाखेरि अलिक रमाइलो भएको थियो। धुलोहरू मरेको थियो, खेतीबालीहरू राम्रो भएको छ यतिखेर। बोट बिरुवाहरू यतातिर मकैहरू हेर्न सक्नुहुन्छ। यतातिर अस्ति मकै यता छरेको रहेछ, यो पानी परे चाहिँ अलिक राम्रो होला होला जस्तो देखिँदैछ। त्यो बर्खा अब लाग्यो नि त, अब चैत लागिसके पछाडि गर्मी बढ्ने नै भयो। एकदमै गर्मी हुने ठाउँ हो यो चाहिँ। त्यही भएर आज शीतल हावा चलिरहेको छ यतिखेर चाहिँ, त्यही शीतल हावा ताप्दै ताप्दै यसो घुमौँ भनेर पनि आएको म यता चाहिँ तपाईँलाई देखाउनका लागि आएको छु म यता। त्यतिर एकदमै रमाइलो त रमाइलो, तर अलिक धुवालो लागेर एकदमै कस्तो अँध्यारो अँध्यारो जस्तो जस्तो देखिरहेछ कि यता माथि पहाडतिर पनि, पहाडहरू पनि। त्यही कारणले खासै अब भिडियो बनाउन टाढा जान पाइएन, अलिक व्यस्त पनि छु, त्यही भएर यतैतिर यसो बनाऊँ भनेर घुम्दै घुम्दै आएको आज यो रङ्गशालातिर। अनि तपाईँले धेरै माया गरिरहनु भएको छ मेरो भिडियोलाई, अझै माया गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। अनि तपाईँको नयाँ आफन्त साथीभाइहरूलाई पनि भिडियो सेयर गरिदिनु होला र तपाईँहरूको सकारात्मक सल्लाह सुझावहरू कमेन्टमा लेख्नुहोला। अब मासतिर राजमार्गतिर जाउँ। राजमार्गतिर त्यहाँ माथि राजमार्ग पनि म देखाउँछु तपाईँहरूलाई एकछिन। ल राजमार्ग आइसकेँ म तपाईँलाई राजमार्ग देखाउँदैछु। यो मदन भण्डारी राजमार्ग हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो चुरे पहाडको फेदी फेदी भएर जाने यो मध्यपारी राजमार्गको केही भाग हो। यो धेरै ठाउँ बन्दैछ। यतातिर चाहिँ यो पुल छेउछाउ चाहिँ बनिसकेको, यो तयारी भइसकेको। यहाँदेखि लगभग 5-5.5 किलोमिटर तल पूर्व पश्चिम राजमार्ग छ। पहिला चाहिँ अब महेन्द्र राजमार्ग भन्थ्यो, पछाडि गणतन्त्रपछि चाहिँ पूर्व पश्चिम राजमार्ग भन्थ्यो। अहिले चाहिँ फेरि एसियन राजमार्ग अरे। त्यो योभन्दा लगभग 5.5 किलोमिटर तलतिर छ। अनि यो माथि चुरे पहाडको फेदी फेदी हिँड्ने भएर हिँड्न मिल्ने यो अर्को राजमार्ग मदन भण्डारी राजमार्गको यात्रा गर्दैछौँ हामी। यता पछाडि हिँडिरहेको छु। सारा घरतिर कोही पुलमा। ल यो मदन भण्डारी राजमार्गको यो चाँजो खोला पुलमा आइपुगेको छु म। यता पुल, यताबाट आएको यो राजमार्ग, यता पुल, यो चाँजो खोला पुल, यहाँनिर म आइपुगेको छु। आजको भिडियो कस्तो लाग्छ तपाईँहरूको सकारात्मक सल्लाह सुझाव कमेन्टमा लेख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। यस्ता थुप्रै भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् आउँदो भिडियो हेर्नका लागि, र योभन्दा अगाडिको भिडियो थुप्रै भ्लग भिडियोहरू हेर्नका लागि चाहिँ च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। सम्पूर्णलाई यो अनुरोध गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते, जय नेपाल, जय देश, जय माटो।